सम्पूर्णमा नमस्कार। डोइच नेप युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुले यस अगाडिको भिडियोमा दातिभ र आकुजातिभ प्रिपोजिसन सिक्नुभयो। यदि तपाईले छुटाउनु भएको छ भने @DeutschNep YouTube channel खोलेर अध्ययन गर्नुहोला। आजको हाम्रो महत्त्वपूर्ण जर्मन व्याकरणको पाठ छ भेक्सेल प्रिपोजिसन। भेक्सेल प्रिपोजिसन भनेको त्यस्तो जर्मन प्रिपोजिसन हो जसले आकुजातिभ र दातिभ दुवै केस लिन सक्छ र दुवैमा प्रयोग हुन्छ। सेन्टेन्स बनाउँदा मुभमेन्ट छ भने आकुजातिभ हुन्छ। यदि मुभमेन्ट छैन र पोजिसन या स्थिर अवस्थामा छ भने त्यस्तो अवस्थामा दातिभ प्रयोग हुन्छ। Hallo und herzlich willkommen auf Deutschnep Kanal. Wir haben bereits die Dativ- und Akkusativ Grammatikteil Präpositionen gelernt, aber heute lernen wir Wechselpräpositionen Grammatikteil, besonders für A1 bis B1. Wechselpräpositionen sind Präpositionen, die sowohl den Akkusativ als auch den Dativ nehmen können. Bei Bewegung Akkusativ, bei Position Dativ, immer. Los geht's. साथीहरू, आज मैले भेक्सेल प्रिपोजिसन अन्तर्गत जम्मा 9वटा प्रिपोजिसन हुन्छन् जुन तपाईलाई मैले स्क्रिनमा सो गरिराखेको छु। भिडियो नछुटाएर सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अवश्य तपाईहरूले विस्तृत रूपमा बुझ्नुहुनेछ। भेक्सेल प्रेपोजिटियोनेनलाई डोइचमा अर्थात् जर्मन भाषामा लोकाले प्रेपोजिटियोनेन पनि भनिन्छ, जुन 9वटा छन्। प्रत्येक प्रिपोजिसनको बारेमा तपाईहरूलाई अभ्याससहित म बुझाउने प्रयास गर्नेछु। सबैभन्दा पहिला 1 नम्बरमा आन, आन भनेको मा। हेर्नुहोस् त, आन भनेको मा, छेउमा, बाई the side of भन्ने अर्थमा आन प्रयोग हुन्छ। त्यस्तै गरी नम्बर 2 मा छ अफ, अफ भनेको माथि, on the top of, surface माथि। अफ भन्ने प्रिपोजिसन दातिभ र आकुजातिभ दुईटैमा युज गर्न मिल्छ। अर्थात् यहाँ दिएका 9वटा प्रिपोजिसनहरू छन्, ती सबै प्रिपोजिसनलाई आकुजातिभ र दातिभ दुईटैमा प्रयोग गर्न मिल्छ। तर कुन कन्डिसनमा आकुजातिभ युज गर्ने, कुन कन्डिसनमा दातिभ युज गर्ने, त्यो तपाईहरूलाई तल प्र्याक्टिसमा पनि देखाउने छु र तपाईलाई योभन्दा अगाडि पनि भनिसकेको छु। त्यस्तै गरी नम्बर 3 मा छ इन, इन भनेको इन्टु। नम्बर 4 मा छ उन्तर, उन्तर भनेको मुनि, अन्डर। नम्बर 5 मा छ युब, युब भनेको माथि, छोएको छैन भन्ने अवस्थामा। ओभर, don't touch object, अब्जेक्टलाई नछोइकन सेन्टेन्स बनाउँदा युब भन्ने चाहिँ प्रिपोजिसन लागू हुन्छ। नम्बर 6 मा फर, फर भनेको अगाडि, इन फ्रन्ट अफ। नम्बर 7 मा हिन्त, हिन्त भनेको पछाडि, बिहाइन्ड। नम्बर 8 मा छ नेबन, नेबन भनेको छेउमा, नियर, इङ्ग्लिसमा नियर, don't touch object, यो पनि अब्जेक्टलाई टच गर्न मिल्दैन। यदि अब्जेक्टलाई टच गर्यो भने त्यस्तो अवस्थामा नेबेन भन्ने प्रिपोजिसन लागू हुँदैन। नम्बर 9 मा छ चुइसन भन्ने प्रिपोजिसन युज गर्दा दुईवटा नाउनको बिचमा प्रयोग गरिन्छ। साथीहरू, बोहिन भन्ने क्वेसन र बो भन्ने क्वेसन गर्दा जहिले पनि ध्यान दिनुपर्ने कुरा के छ भने बोहिन भनेको यो आकुजातिभ हो, बो भनेको दातिभ हो। यदि तपाईले कसैलाई बोहिनबाट क्वेसन गर्नुभएको छ भने त्यस्तो बेलामा आकुजातिभमा सेन्टेन्स बनाउनुपर्छ र बोबाट क्वेसन बनाउनु भएको छ भने दातिभमा सेन्टेन्स बनाउनुपर्छ अथवा दातिभ फर्म्याटमा क्वेसन गर्नुपर्छ र त्यसमा लाग्ने नाउनको आर्टिकलहरू पनि दातिभमै लगाउनुपर्छ है त। योभन्दा अगाडिको भिडियोमा मैले आर्टिकलहरूको बारेमा पनि विस्तृत रूपमा तपाईलाई भनिसकेको छु। यहाँ मैले सिर्फ बेस्टिम्तेर आर्टिकलको फर्म्याट तपाईहरूलाई याद गराउनको निमित्त der, die, das, die भन्ने छ। जस्तो देरको देन आकुजातिभमा, देम दातिभमा, दी को आकुजातिभमा दी नै हुन्छ, दातिभमा देर हुन्छ। दास आकुजातिभमा दास हुन्छ, दातिभमा देम हुन्छ। दी प्लुरालको चाहिँ आकुजातिभमा दी हुन्छ, दातिभमा then plus an हुन्छ। यो भयो बेस्टिम्तेर आर्टिकल।
अब unbestimmter आर्टिकलको पनि लागू हुन सक्छ, नेगाटिभ आर्टिकल पनि लागू हुन सक्छ, अर्थात् पोसेसिभ आर्टिकल पनि लागू हुन सक्छ। मैले तपाईहरूलाई छोटो स्मरणको लागि यहाँ bestimmter आर्टिकलको मात्रै सो गरेको छु। नौवटा प्रिपोजिसनको मध्येको 1 नम्बरमा हामी पढ्दैछौँ आन। आनको अर्थ हो नेपालीमा मा अथवा छेउमा, इङ्ग्लिसमा भन्दा बाई the side of. अब यसको आकुजातिभ बनाउँदा सबैभन्दा पहिला प्रश्न कसरी सोध्ने त हेर्नुहोस् है त। Frage: Wohin hängst du das Bild? राम्रोसँग ध्यान दिनुहोस् है। Wohin hängst du das Bild? अब Antworten, आन्सरहरू दिँदाखेरि मैले विभिन्न तरिकाले आन्सर दिएको छु। आन्सरहरू कसरी दिन मिल्छ हेर्नुहोला है त। Ich hänge das Bild an den Tisch. यहाँ चाहिँ म तपाईँलाई सम्झाउन खोजेको जस्तो टिस भनेको चाहिँ der Tisch हो है। Der Tischको आकुजातिभमा den हुन्छ। यो आन भनेको चाहिँ माथि प्रिपोजिसन भइहाल्यो। त्यसैले Ich hänge das Bild an den Tisch. 2मा Du hängst das Bild an die Wand. Number 3मा Er hängt das Bild an das Fenster. Number 4मा Wir hängen die Bilder an die Wände. Bilder an die Wände. यसमा चाहिँ सबै प्लुरालमा छ, त्यस कारणले गर्दा die Bilder an die Wände भएको छ है त। अब दातिभ फर्ममा हेर्नुहोस्। Fragen, question कसरी गर्ने त दातिभ फर्ममा? Wo hängst das Bild? बुझ्नुभयो है? फेरि एकपल्ट भन्छु म, Wo hängst das Bild? अब Antworten, अब यसमा जति पनि आनबोतेनहरू दिइन्छ सबै दातिभ फर्ममै दिनुपर्छ है। Das Bild hängt an dem Tisch. यसमा हेर्नुहोस् त, यो टिस भनेको चाहिँ der Tisch हो, देरको दातिभमा dem हुन्छ। अब यो आन भनेको चाहिँ प्रिपोजिसन भयो, त्यसै कारणले गर्दा Das Bild hängt an dem Tisch. अर्को इक्जाम्पल हेर्नुहोस्, Das Bild hängt an der Wand. अर्को इक्जाम्पल हेर्नुहोस्, Es hängt an dem Fenster. र लास्ट इक्जाम्पल हेर्नुहोस्, Die Bilder hängen an den Wänden. Number 2मा हेर्नुहोस् त, अफ भन्ने प्रिपोजिसन छ। अफको नेपाली अर्थ माथि, on the top of, surface माथि। आकुजातिभमा सबैभन्दा क्वेसन अफ भन्ने प्रिपोजिसनलाई आकुजातिभबाट युज गर्दा कसरी क्वेसन गर्ने, यहाँनिर हेर्नुहोस् त, Wohin legt ihr das Buch है त। अब आनबोतेनहरू हेर्नुहोस्, Die stellt die Flasche auf den Tisch, Sie legt das Buch auf den Bank, Er legt es auf das Bett. र लास्टमा छ Wir legen die Buch auf der Tische. यहाँनिर हेर्नुहोस् है त। यहाँनिर तपाईँहरूले सरसर्ती मैले भनेको छु, इक्जाम्पलहरू दिएको छु, सबै इक्जाम्पलहरू कापीमा सार्नुहोला अनि कसरी चेन्ज भयो भन्ने कुरो चाहिँ आफैले महसुस गर्नुहोला, जुन मैले अगाडि नै बताइसकेको छु। आकुजातिभ भनेको मुभमेन्ट, जहाँ मुभमेन्ट छ त्यस्तो अवस्थामा आकुजातिभ प्रिपोजिसन र नाउनसँग आएको आर्टिकल पनि आकुजातिभ राखेर सेन्टेन्स बनाउने हो र क्वेसन गर्ने हो। त्यस्तै दातिभमा चाहिँ प्रिपोजिसन दातिभ हुनु पर्यो र त्यो मुभमेन्ट छैन, स्थिर अवस्थामा छ, नन मुभमेन्ट अवस्थामा छ भने त्यस्तो अवस्थामा हेरेर नाउनको अगाडि आर्टिकल पनि दातिभकै आर्टिकल लगाएर हामीहरूले सेन्टेन्स बनाउनुपर्छ, क्वेसन बनाउनुपर्छ है। यो बार बार मैले दोहोऱ्याइराखेको छु, त्यसै कारणले मैले सरसर्ती सेन्टेन्सहरू बनाएको सेन्टेन्सहरू चाहिँ तपाईँहरूलाई देखाउँदै गइराखेको छु है त। अब दातिभ फर्ममा हेर्नुहोस्, क्वेसन गर्दा सबैभन्दा पहिला कसरी क्वेसन गर्ने हेर्नुहोस् त। दातिभमा Wo liegt das Buch भनेर क्वेसन गरेको छ। यसले आन्सर दिएको छ, अथवा कोही आन्सरहरू त ठ्याक्कै त्यही हुन्छ भन्ने हुँदैन। एकछिनको लागि ल, Die Flasche steht auf dem Tisch. यहाँनिर हेर्नुहोस् त, दातिभमा Die Flasche steht auf dem Tisch. यसमा बुझ्नुभयो है, यो मुभमेन्ट छ त यसमा Tisch भनेको चाहिँ der Tisch, देरको चाहिँ दातिभमा देम हुन्छ, अफ भनेको प्रिपोजिसन हो। त्यसै कारणले die Flasche auf dem Tisch यहाँ दिएको छ। अब यही कुरा आकुजातिभमा हेर्नुहोस् त, यहाँनिर फेरि Die stellt die Flasche auf den Tisch। यहाँ मोमेन्ट छ नि हैन? हो, मोमेन्ट छ भने त्यो आकुजातिभ हो। यहाँ मोमेन्ट छैन, स्टेज छ, यहाँनिर स्टेज छ, मोमेन्ट छैन, त्यस कारणले गर्दा यहाँ चाहिँ अफ देम आयो है त। यो तपाईहरुले बुझ्न जरुरी छ है। त्यस्तै गरी अर्को एक्जाम्पल, Es liegt auf der Bank। अर्को एक्जाम्पल हेर्नुहोस्, Es liegt auf dem Bett। अर्को एक्जाम्पल हेर्नुहोस्, Die Bücher liegen auf den Tischen। अब अर्को प्रिपोजिसन छ नम्बर 3 मा इन। इनको अर्थ भित्र अथवा इन्टु भन्ने हुन्छ। यसको आकुजातिभमा क्वेसन कसरी गराउने हेर्नुहोस् है त। Wohin geht ihr? Question हेर्नुभयो, Wohin geht ihr? अब आनबोतेनहरू हेर्नुहोस् है। Ich gehe in den Park। अर्को हेर्नुहोस्, Sie geht in die Schule। अर्को हेर्नुहोस्, Er geht in das Zimmer। र अन्तिम हेर्नुहोस्, Wir gehen in die Häuser। अब हामी इन भन्ने प्रिपोजिसनलाई दातिभमा कसरी युज गर्ने र क्वेसन कसरी गर्ने, त्यसको आन्सरहरू कसरी दिने हेर्नु होला है त। दातिभमा wo seid ihr? आनबोतेन हेर्नुहोस् त, Ich bin in dem Park। Sie ist in der Schule। Er ist in dem Zimmer। Wir sind in den Häusern। बुझ्नुभयो है? यो भिडियो बनाउँदा तलमाथि परेको हुनाले सायद तपाईहरुले नबुझ्न पनि सक्नुहुन्छ। यसलाई चाहिँ पाउज गर्दै अथवा स्टप गर्दै पहिला कापीमा 100% सार्नुहोस्, अनि त्यसपछि मजाले पढ्नुहोस्। आकुजातिभमा कसरी युज गरेको छ, कसरी नाउनको आर्टिकलहरू युज गरेको छ र त्यही कुरा दातिभमा कसरी क्वेसन गरेको छ, सेन्टेन्स कसरी बनाएको छ, नाउनहरूको आर्टिकलहरू कसरी युज गरेको छ, मजाले बुझ्नुहुनेछ है त। त्यस्तै गरी अब नम्बर 4 मा हामी उन्तेर भन्ने प्रिपोजिसन पढ्छौँ, जसको नेपाली अर्थ हो मुनि। टेबल मुनि, बिस्तारा मुनि, कुर्सी मुनि, छत मुनि, रुख मुनि। यस्तो अवस्थामा चाहिँ हामी उन्तेर भन्ने चाहिँ प्रिपोजिसन युज गर्छौँ। आकुजातिभमा क्वेसन गर्ने तरिका Wohin stellt du die Tasse। बुझ्नुभयो है? यसमा 100% हेर्नुहोस् त, सेन्टेन्स मजाले एक एकको नेपाली अर्थ लगाएर हेर्नुहोस् त, मुभमेन्ट छ कि छैन? मुभमेन्ट छ नि। त्यसै कारणले यो यसमा आकुजातिभ प्रिपोजिसन र आकुजातिभ आर्टिकलहरू युज हुन्छ र युज गरेर सेन्टेन्स बनाउनु पर्छ। अब पहिलो एक्जाम्पल हेर्नुहोस्, Ich stelle unter den Tisch। अर्को एक्जाम्पल हेर्नुहोस्, Sie stellt unter die Lampe, er stellt unter das Bett। अब त्यस्तै गरी दातिभमा, उन्तेरको दातिभमा क्वेसन गर्ने तरिका हेर्नुहोस् त, Wo ist die Tasse? आनबोतेनहरू इक्जाम्पलहरू हेर्नुहोस्, Die Tasse ist unter dem Tisch, Sie ist unter der Lampe, Sie ist unter dem Bett, Die Tassen sind unter den Tischen। बुझ्नुभयो है? यहाँनिर म तपाईहरुलाई सम्झाउँछु, यो दातिभको प्लुराल फर्ममा छ, त्यसै कारणले गर्दा यहाँ then आएको हो। यो तासेन भन्ने चाहिँ देर हो, देरको प्लुरालमा then हुन्छ। यो तपाईहरुलाई मैले अगाडि नै देखाइसकेको छु। त्यसै कारणले गर्दा पुरा सेन्टेन्स बनाउँदा Die Tassen sind unter den Tischen। त्यस्तै गरी नम्बर 5 मा छ युब भन्ने प्रिपोजिसन। युबको नेपाली अर्थ माथि, छोएको छैन, ओभर, don't touch object, अब्जेक्टलाई नछोइकन कुनै पनि सेन्टेन्सहरू बनाउँदा über भन्ने प्रिपोजिसन आकुजातिभमा कसरी युज गर्ने, दातिभमा कसरी युज गर्ने हेर्नुहोस् है त। आकुजातिभमा क्वेसन बनाउने तरिका छ Wohin fliegt der Vogel। यो आकुजातिभमा छ भने दातिभमा के छ त फेरि? Wo fliegt der Vogel। फरक पाउनुभयो नि है। माथिकोमा मोमेन्ट छ, तलकोमा मोमेन्ट छैन। अर्को कुरा चाहिँ wohin जहिले पनि आकुजातिभ हो, wo जहिले पनि दातिभ हो, यो बिर्सिनु भएन। अब आनबोतेनहरू हेर्नुहोस् त। Er hängt die Lampe über den Tisch। यहाँनिर हेर्नुहोस् त, Er hängt die Lampe über den Tisch। यहाँ आकुजातिभमा यसरी सेन्टेन्स गराएको छ भने दातिभमा die Lampe, Lampe अगाडि आयो के, Die Lampe hängt über dem Tisch। आकुजातिभमा Er fliegt über den Baum, दातिभमा Er fliegt über dem Baum। बुझ्नुभयो है? त्यस्तै गरी आकुजातिभमा Es fliegt über das Haus, यहाँ छ आकुजातिभमा Sie fliegt über der Brücke। Sie fliegen über die Häuser आकुजातिभमा छ भने दातिभमा छ Sie fliegen über den Häusern। Change भयो नि होइन? माथि Häuser छ, तल चाहिँ Häusern छ, den plus Häusern, यो प्लुरालमा छ। अब त्यस्तै गरी नम्बर 6 मा vor, vor भनेको अगाडि, इन फ्रन्ट अफ। आकुजातिभमा क्वेसन गर्ने तरिका Wohin stellt ihr das Auto, दातिभमा Wo steht das Auto। फरक यहीँनिर भयो, बुझ्नुहोला राम्रोसँग। अब त्यस्तै गरी इक्जाम्पलमा आकुजातिभमा छ Er parkt das Auto vor die Garage है त। दातिभमा हेर्नुहोस् त, Das Auto steht vor der Garage। त्यस्तै गरी आकुजातिभमा छ Ich stelle es vor den Supermarkt। त्यस्तै गरी दातिभमा हेर्नुहोस् त, Das Auto steht vor dem Supermarkt। यो सेन्टेन्स तलको माथि, माथिको तल ठ्याक्कै किन भएन त भन्नु होला। सेन्टेन्सहरू फरक फरक भइसकेपछि आफूलाई डाउट आउँछ र डाउट आइसकेपछि किन यस्तो भयो त भनेर चाहिँ रिजन खोज्न सकिन्छ। त्यसै कारणले सेन्टेन्स फरक फरक बनाइएको छ अनि बुझ्ने प्रयास गर्नुहोला। आकुजातिभमा Sie stellt es vor die Schule। अर्को इक्जाम्पल हेर्नुहोस्, Wir stellen sie vor die Häuser। अब त्यस्तै गरी दातिभमा हेर्नुहोस् त, Es steht vor der Schule र अर्को छ Die Autos stehen vor den Häusern। Number 7 मा छ hinter भन्ने प्रिपोजिसन, जसको नेपाली अर्थ पछाडि, इङ्ग्लिसमा बिहाइन्ड भन्ने हुन्छ। क्वेसन गर्ने तरिका हेर्नुहोस्, Wohin läuft die Katze। अब आन्सरमा हेर्नुहोस्, Die Katze läuft hinter den Baum। अर्को example, Sie läuft hinter die Tür। अर्को इक्जाम्पल हेर्नुहोस्, Sie läuft hinter das Haus। Last example हेर्नुहोस्, Sie laufen hinter die Häuser। यो चाहिँ आकुजातिभमा है त। अब दातिभमा हेर्नुहोस् त, क्वेसन गर्ने तरिका Wo ist die Katze? आनबोतेनमा छ Die Katze steht hinter dem Baum। अर्को example, Sie ist hinter der Tür। अर्को example, Sie ist hinter dem Haus। र अर्को example, Sie sind hinter den Häusern। Number 9 मा neben भन्ने प्रिपोजिसन छ, जसको अर्थ नेपालीमा छेउमा, इङ्ग्लिसमा नियर, don't touch object। यो neben भन्ने प्रिपोजिसन युज गर्दा पनि अब्जेक्टलाई छुनु हुँदैन। आकुजातिभमा क्वेसन गरेको छ, Wohin stellst du den Stuhl? अब आकुजातिभमा सेन्टेन्स बनाउँदा neben भन्ने प्रिपोजिसन कसरी युज गरिन्छ हेर्नुहोस् है त। Sie parkt ihr Auto neben das blaue Auto। अर्को हेर्नुहोस्, Ich stelle ihn neben den Tisch। अर्को हेर्नुहोस्, Sie stellt ihn neben die Tür। र अन्तिम इक्जाम्पल हेर्नुहोस्, Wir stellen sie neben die Tisch। अब दातिभमा हेर्नुहोस् क्वेसन गर्ने तरिका, Wo steht der Stuhl? इक्जाम्पलहरू हेर्नुहोस्, Ihr Auto steht neben dem blauen Auto। Er steht neben dem Tisch। Er steht neben der Tür। Sie stehen neben den Tischen। साथीहरू, मैले यहाँ तपाईँलाई क्वेसनको आन्सर दिएको छैन। क्वेसन कसरी गर्ने आकुजातिभमा र आन्सर कसरी दिने, दातिभमा क्वेसन कसरी गर्ने र आन्सर कसरी दिने, त्यो इक्जाम्पल गरेको हुँ। मैले क्वेसनको आन्सर दिएको छैन है, यो बुझ्नु होला। अब च्विसेन भन्ने अन्तिम प्रिपोजिसन पढ्दैछौँ। च्विसेनको अर्थ हो बिचमा, बिट्विन इङ्ग्लिसमा। च्विसेन भन्ने प्रिपोजिसन युज गर्दा जहिले पनि दुईवटा नाउनको बिचमा प्रयोग गरिन्छ। जस्तो आकुजातिभमा क्वेसन गर्ने तरिका, Wohin sitzt Ihr euch? Antworten हेर्नुहोस् त, Ich sitze mich zwischen den Tisch und den Stuhl। आयो दुईवटा प्रिपोजिसन, यो चाहिँ बिर्सनु हुँदैन है, मुख्य कुरा यही हो। र अर्को सेन्टेन्स हेर्नुहोस्, Sie sitzt sich zwischen die Häuser। दुईवटा घर आयो। च्विसेन जहिले पनि दुईवटा नाउनको बिचमा परेको हुन्छ, यो चाहिँ बिर्सनु हुँदैन। अब त्यस्तै अर्को इक्जाम्पल हेर्नुहोस्, Er setzt sich zwischen das Bett und den Schrank। यसमा मुख्य गरी चाहिँ नाउन के आएको छ, त्यो नाउनको आकुजातिभमा आर्टिकल के लाग्छ, यो मुख्य कुरा ध्यान दिनुहोला। अनि दुईवटा आर्टिकललाई च्विसेनले जोड्नुहोला, त्यो गर्नुभयो भने सेन्टेन्स क्लियर हुन्छ है त। अर्को चाहिँ Wir sitzen uns zwischen die Stühle। बुझ्नुभयो है? अब दातिभ फर्ममा हेर्नुहोस् क्वेसन गर्ने तरिका, Wo sitzt ihr? मैले सुरुदेखि अन्तिमसम्म आकुजातिभमा क्वेसन गर्ने तरिका, दातिभमा क्वेसन गर्ने तरिका भनेको छु। क्वेसन गर्ने तरिका सबै एउटै हो। दातिभमा कसरी क्वेसन गर्ने, आकुजातिभमा कसरी क्वेसन गर्ने, तर यहाँ नौवटा प्रिपोजिसनलाई कसरी युज गरेको छ, त्यो प्रिपोजिसन युज गर्ने तरिका प्रत्येक सेन्टेन्समा तपाईँलाई मैले देखाएको छु, आकुजातिभमा पनि देखाएको छु, दातिभमा पनि देखाएको छु है त। अब यसमा हेर्नुहोस्, Ich sitze zwischen dem Tisch und dem Stuhl। अर्को हेर्नुहोस्, Sie sitzt zwischen den Häuser। अर्को हेर्नुहोस्, Er sitzt zwischen dem Bett und dem Schrank। Last हेर्नुहोस्, Wir sitzen zwischen den Stühlen। बुझ्नुभयो है त? आजको भिडियोमा भेक्सेल्न प्रिपोजिसन भनेको के हो, यो कस्तो कन्डिसनमा युज गर्न सकिन्छ र भेक्सेल्न प्रिपोजिसन नौवटा हुन्छ, त्यो नौवटा प्रिपोजिसनको आकुजातिभमा क्वेसन गर्ने तरिका, दातिभमा क्वेसन गर्ने तरिका र आकुजातिभमा सेन्टेन्स बनाउनेहरू तरिका गरी प्रत्येक प्रिपोजिसनको चारवटा आकुजातिभ सेन्टेन्स र चारवटा दातिभ सेन्टेन्स बनाएर तपाईँहरूलाई सक्दो बुझाउने प्रयास गरेँ। के कति बुझ्नुभयो? यदि बुझ्नुभएको छैन भने अवश्य कमेन्ट गर्नुहोला। म कमेन्ट पढेर तपाईँले नबुझेको कुराको एक्सप्लेन गर्नेछु। तपाईँहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि सब्सक्राइब गर्नुभयो भने मैले बनाउने फर्दर भिडियोहरू तपाईँहरूको नोटिफिकेसनमा आउँछ। र आजको भिडियो म यहीँ अन्त्य गर्छु। आजको भिडियो हेरेर मलाई अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। नमस्ते und danke।